त मासु अझ डढाउनु खासै मिठो खाएको जस्तो छैन।
हजुर।
फोकसै भन अनि
मासुको।
ध्यान त खेती कोपन्ते बित्ते ध्यान त खेती त्यतिकै भनेको त।
ल बाबा।
तेलै नहालिहाल्छ।
गुरुबा दर्शन गरे। अनि शुक्र अन्डा भन्ने हल्ला गर्छन् त, हो त? शुक्र अन्डा छन् भन्ने हल्ला गर्छन्, हो त? ए 6 गतेदेखि 10 गतेसम्म। ए त्यही सोध्नलाई 5 गते मिनुका पूजा छ भन्थ्यो ओखलढुङ्गामा। मिनुका पूजा छ भन्थे। अँ, मङ्गलबारे पूजा। अनि शुक्र अन्डा छन् भनेर यहाँ तल्लाहरूका माइलदारले भने। अनि गुरुलाई सोध्छु भन्थ्यो, अनि उसले नम्बरै भेट्दैन रे। अनि मैले सोध्न पर्यो भनेर।
ल ल भन्नु अब
अनि ल। मङ्गलबारको अब फन्क्याउने रे। अँ, 4 गतेदेखि नै। किन? के हुँदैन त? हो। यसो हेरेर जुराएर चाहिँ नहुने? रोइन्छ त। ए यसो लाउनु चाहिँ हुने। ए मङ्गलबारको मात्रै हो हुन त उसको। अँ, गणेशको पूजा मात्रै हो हुन त। ल बाबा, ल ल।
अहिले एकछिनमा भन्दा नि हुन्छ है, टोइलेट त्यहाँ फोकस गर्ने।
यहाँ भइरहेको छ त, के फरक पर्यो?
नाना दाइले पकाउनु अनि खाने बेला गफ गर्ने
अब उसलाई भनिराखौँ न त, अनि के को।
भनेर अहिले धमाधम गर्ने होइन क्या
यो हो मिन्काको
र।
कुरो हुन चाहिँ हो रे 6 गतेदेखि। अनि बादमा चाहिँ अब 4 गतेदेखि नै अब यस्तो हेराएर रुद्री जुराएर यस्तो अर्थको पूजा लाउनु चाहिँ हुँदैन अरे। अनि गणेशको पूजा गर्नु चाहिँ हुन्छ अरे, गणेशको मात्रै। अँ, गणेशको मात्रै चाहिँ हुन्छ अरे मङ्गल चौथीको चाहिँ। अर्थ यस्तो गर्छु भनेको कुरा चाहिँ केही हुँदैन अरे। अनि 6 गतेदेखि चाहिँ अन्धारे 10 गतेसम्म। अँ, त्यही भनेको, अब गणेशको मात्रै हो भने मैले। अनि सुन त नानी, यहाँ पातको व्यवस्था त कतै नि मैले त सकिनँ छोरी, न बना जान सक्छु।
सालफुल मैलो भन लाऊँ न।
गएछौ? ए ल बाबा, ल बाबा, अब के गर्नु त, कतिखेर आउँछु त बाहुन? अनि म आउन भ्याउँछु कि अघिल्लै दिन पठाइदिउँ त दही सही? हो। ल ल ल ल।